नचिनेको मान्छेको भिडियो कल उठाउँदाखेरि तपाईको प्रतिष्ठा, तपाईको इज्जत गुम्न सक्छ। रिसेन्टली एकजना बहिनीलाई मैले हेल्प गरेको छु यो केसमा। केटी मान्छेलाई नै केटी मान्छेलाई ठग्छ यसरी भनेर सुनाउन खोजे यो चाहिँ घटना। त्यो केटीले के भन्यो भन्दाखेरि त्यो बहिनीलाई तिमी र म साथी बनौ ह्यान त्यान भनेर फेसबुकमा रिक्वेस्ट पठायो। रिक्वेस्ट पठाइसकेपछि उसले के गर्यो, कुरा गर्यो, एक दुईचोटि राम्रै कुरा पनि गरेको छ, भिडियो कलमा आएर राम्रो कुरा गरेको छ, हाम्रो बहिनीले पनि राम्रै कुरा गर्यो, ओके भन्यो। अनि एकचोटि त्यो केटीले के गर्यो भने फोन गर्यो, फोन गरेर त्यो केटीले आफ्नो प्राइभेट पार्टहरू देखाइरहेछ र स्क्रिन रेकर्ड गरिरहेछ। पछि के गर्यो त्यो केटीले त्यो बहिनीको नाम, जो बहिनी छ उसैको नाममा चाहिँ आइडी बनाएर अनि उसको रिलेटिभहरूलाई चाहिँ पठाउन थाल्यो। अब यहाँनिर खासमा चाहिँ त्यो बहिनीको गल्ती त केही होइन, उसले चाहिँ अननोन कल उठाएको, यस्तो परिस्थितिहरू जसकोमा पनि बन्न सक्छ। तर क्लाइन्टसँग कुरा गर्ने भने भोइसमा कुरा गर्न चाहिँ सकियो, भिडियोमा कुरा गर्दाखेरि चाहिँ के भइदियो भन्दा पछि यो ठग्ने तरिका, मान्छेलाई डराउन दिने तरिका, अनि त्यो भिडियो कलको स्क्रिन रेकर्ड चाहिँ उसले आफ्नो रिलेटिभहरूलाई पठाउन थाल्यो। अब मानव म जस्तो मान्छेले त्यो भिडियो हेरिसकेपछि म के बुझ्न सक्छु, त्यो बहिनीको त गल्ती नै छैन होइन, त्यो भिडियो कलमा जसले आफ्नो एक्टिभिटिज गरिरहेछ त्यो मान्छेको गल्ती हो भन्ने सोच्छु मैले। तर जो भिक्टिम बहिनी हो उसले त सोच्दैन र उसको फ्यामिलीले सोचेन। हामीभन्दा बुढा मान्छेहरू त ए के गरिहरी फलानाकी छोरीले भन्ने हुन्छ। हाम्रो फ्रेन्ड लिस्टमा भएको जो जो मान्छेले कमेन्ट गरेको छ उनीहरूलाई चाहिँ फेक आइडी बनाउने मान्छेले चाहिँ त्यो भिडियो बनाएर पठाएको छ। हाम्रो त्यो बहिनीको गल्ती भनेको चाहिँ नचिनेको मान्छेको फोन कल उठाउनु गल्ती हो। नचिनेको मान्छेको फोन कल उठाउनु जरुरी छैन, भिडियो कल गर्नु जरुरी छैन। अहिले भन्दा 10 वर्ष जसरी साथीसँग मनका कुरा भन्ने एउटा कार्यक्रम आउँथ्यो, त्यहाँ चाहिँ हामीले चिठी पठाएर साथी बन्थ्यो हाम्रो दाइ दिदीहरू, म सानो हुँदा सुन्थेँ कि त्यस्तो खालको साथी बन्ने, लोयल फ्रेन्ड हुने भन्ने अहिलेको जमानामा चाहिँ त्यस्तो साह्रो छैन। अहिले चाहिँ मान्छेहरू स्क्यामरहरू छन्, राम्रो मान्छे खोज्न भेट्न चाहिँ अलि गाह्रै पर्ने परिस्थिति बनिसकेको छ। सो यस्तो अवस्थामा चाहिँ जो पाए त्यहीलाई चाहिँ ट्रस्ट गरेर साथी बनाइहाल्ने, जो पाए त्यहीसँग चाहिँ कुरा गरिहाल्ने गर्नु आवश्यक छैन र गर्नुभन्दा पहिले 10 पटक सोच्नु होला। र तपाईँलाई लाग्न सक्छ केटा मान्छेले मात्र ठग्छन् केटी मान्छेलाई र केटी मान्छेले केटा मान्छेलाई मात्र स्क्याम गर्छ, ठग्छ भन्ने लाग्छ भने त्यो पनि होइन। हामी जेन्डर वाइज चाहिँ जान मिल्दैन यो केसमा चाहिँ, भनेको इन्टेन्सन वाइज जाने हो। इन्टेन्सन केटाको र केटीमध्ये जसको पनि खराब हुन सक्छ। सो तपाईँ यो चिजमा चाहिँ आफू अवेर भएर, आफू सचेत भएर अगाडि बढ्नु होला र यो भिडियो तपाईँको आसपासको मान्छेहरूलाई सेयर गर्नु होला। Thank you so much for watching.